रोपाइँ हुन्छ। म चाहिँ अहिले खेताला जाँदैछु, ढिलो भएर। माइजूले टिउ किनेर ल्याउँदै हुनुहुन्छ। हाम्रो गाउँको हिरोनीहरू टिउ बोकेर हिँड्दै हुनुहुन्छ। परको चाहिँ मेरो घर हो, त्यो त्यहाँनिरको। हाम्रो पर बर्गासी हो स्कुल। म चाहिँ खेताला जाँदैछु। यो ठाउँको नाम चाहिँ धरान उपमहानगरपालिका वार्ड नम्बर 5। म धरान 5 मुक्तिलामा आज रोपाइ छ, म जाँदैछु रोपाइतर्फ। यत्रो ठुलो भिर छ। यो भिर बगेर चाहिँ तपाईँको बर्खामा यहाँ लेदो बग्छ। लेदो बगेपछि यस्तो खोलेको छ। यहाँ हिउँदोमा गाडी हिँड्ने बाटो थियो, अहिले बर्खा लागेर पानी परेर चाहिँ त्यो सबै भत्किएको अवस्थामा छ। खेताला जाने क्रममै छु, अलिक ढिलो भएको अवस्थामा कुद्दैछु। यहाँ हेर्नुहोस्, यो इटरी विराटनगर यहाँबाट अलिअलि देखिन्छ। यहाँ तल ठेङ्गाबारी हो, यहाँ तल्लो निशान डाँडा, यहाँ माथिल्लो निशान डाँडा छ। जुन हाम्रो घर चाहिँ निलो टिन भएको हो। यो खेततिर लगेको कुलो हो। अस्ति आली लगाएको ठाउँमा म जाँदैछु। आज त्यहाँ रोपाइ छ, रोपाइँमा यसो बाउसीहरू गरौँ कि भनेर हिँड्दैछु। धेरै ठाउँ हो। हाम्रो जोत्ने हिलाउने काम सुरु भइरहेको छ यहाँनिर। आज यहाँ रोपाइ छ। रोपाइ भएको अवस्थामा हामी अब सबैजना मिलेर यहाँ कामहरूलाई अगाडि बढाउनेछौँ। आज यहाँ रोपाइ छ, हेर्नु होला रोपाइ कस्तो हुँदैछ त। यहाँ चाहिँ धमाधम धान रोप्ने कार्यक्रम हुँदैछ। धरान 5 मुक्तिला आज पञ्चबहादुर राईको खेतमा आज रोपाइँ हुँदैछ। म चाहिँ आज बाउसेमा छु। रोपाइँहरूले टुपीमा धान रोप्न आँटिसके, त्यही भएर म छिटो छिटो भिडियो पनि गर्नु पाएको छुइनँ, कामतिर लागिरहेको छु। आज धमाधम ए निक्ल्यो निक्ल्यो। टाढे लाउँदैछ हाम्रो अर्जुन साथीले, एकदम पाराले दामी। यता सरसफाइ कार्यक्रम हुँदैछ। के छ सुभाष भाइ?
के हुनु, अहिले त रोपाइँ गलिरहेको छ।
गलेको छ?
पुरै गलेर।
2 hours later.
हाम्रो काल दाजुले चिसो दिँदै हुनुहुन्छ। चटपटे एकदम तयारी भइसकेको छ। हाम्रो विवेक साथीले चिसो खाँदै हुनुहुन्छ। कस्तो एकदम चिसो छ? ल, हामी पनि चिसो खाने अवस्थामा। नखाने त काल दाजु। चटपटे बनाउँदै हुनुहुन्छ हाम्रो बहिनीहरू, दिदीहरू। उहाँले हाम्रो बहिनीले चिसो दिँदै हुनुहुन्छ। Thank you भयो, thank you. यहाँ आज खेतालामा खाजा भुजाको व्यवस्था भएको छ।
इची लोग्दी दिन्छ माइलिने हौ।
ओसा खिचेमु आबु चोप्टु न खिचेमु।
खाजामा हाम्रो चटपटे छ, उहाँले बनाउनु भएको, एकदम मिठो बनाउनु भएको छ। हुन्छ काल दाजु, हामी अब कामतिर लागेको। आज चाहिँ अन्तिम यो एकदम कताबाट काल दाजु हामी ल्याउने यहीँबाट लैजाउँला उँधो। ए त्यहाँ पनि बाँकी छ त है। मैले चलाउँदै गरेको फ्याउरी हो, यसले चाहिँ अल्गो होचो यसो माटो मिलाउने काम गर्छ। त्यही हो, काम गरी खानु लाजाउनु हुँदैन। हाम्रो आमा दिदी बहिनीहरूले दिदी धान रोप्दै हुनुहुन्छ। अब यो अन्तिम सक्ने मेलो हो। कस्तो मजाले रोप्नु भएको छ हेर्नुहोस्। हाम्रो बहिनी ओभर लजाएर चिच्याउँदै हुनुहुन्छ। हेर्नुहोस् बारुलाई के हो यस्तो हातमा आएर पुरा बस्दिएको। के छ केटा हो, सक्नु लाग्यो तिमीहरूले? केटाहरूले कोप्रे धान छान्दैछ पुरा उहाँ। आज हामीले यो मेलो सिद्धाएर हामी अब घरतर्फ लाग्दैछौँ। तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो, मन पर्यो भने like, subscribe, like and comment गरिदिनु होला।